Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको थ्योरम 11 हेर्छौँ। सो थ्योरम 11 अनुसार स्टेटमेन्ट यस्तो छ: A tangent to a circle is perpendicular to the radius of the circle drawn at the point of contact. So यो फिगरमा हेरौँ, यसमा चाहिँ यो एउटा पोइन्ट अफ कन्ट्याक्ट छ सर्कल र ट्यान्जेन्टको पोइन्ट T भने यो पोइन्ट अफ कन्ट्याक्टबाटै एउटा रेडियस हामी ड्र गर्छौँ सेन्टर अफ सर्कलबाट भने त्यो रेडियस भनेको पर्पेन्डिकुलर टु ट्यान्जेन्ट हुन्छ भनेर चाहिँ थ्योरम 11 ले भन्छ, जसको थ्योरिटिकल प्रुफ चाहिँ हामी यो भिडियोमा हेर्छौँ। सो यसमा गिभन छ O भनेको सेन्टर अफ सर्कल, PQ भनेको tangent to the circle at point T अनि OT भनेको radius of circle passing through point T नै हो। सो यसमा प्रुभ गर्नुपर्ने छ OT perpendicular to PQ हुन्छ भनेर। अब यसमा कन्स्ट्रक्सन गर्नुपर्ने छ। Any point R is taken on PQ. यो PQ ट्यान्जेन्टमा चाहिँ कुनै एउटा पोइन्ट R लिने र O बाट त्यो R लाई चाहिँ जोइन गरिदिने, सो that यो OR ले चाहिँ सर्कलको सर्कमफरेन्सलाई चाहिँ यो पोइन्ट S मा के गर्छ, क्रस गर्छ अथवा मिट गर्छ। सो यसको प्रुफतिर लागौँ। अब फर्स्टमा चाहिँ यहाँ OT equals to OS भनेर लेखिएको छ। यसको मतलब यो OT भनेको पनि यही सर्कलको रेडियस हो अनि OS भनेको पनि यही सर्कलको रेडियस हो। सो एउटै सर्कलको रेडियस भएको कारणले OT equals to OS हुने भयो, किनकि radii of the same circle हो। त्यस्तै गरी OS भनेको के हुने भयो, लेस देन OR हुने भयो, किनभने OS भनेको चाहिँ यो OR को एउटा पार्ट हो। सो OS भनेको OR भन्दा कम हुने भयो। त्यस्तै गरी OT पनि के हुने भयो, लेस देन OR हुने भयो, किनकि OT is equals to OS हुन्छ। So OS less than OR हुने बित्तिकै OT पनि लेस देन OR हुन्छ। सो स्टेटमेन्ट 1 र 2 बाट चाहिँ हामीले OT less than OR हुन्छ भनेर लेख्न सक्छौँ। अब हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा OT is the shortest length of all the lines drawn from O to PQ. So यो O बाट चाहिँ जति पनि लाइन यो PQ मा ड्र गर्छौँ हामी, त्यो लाइनहरूभन्दा चाहिँ यो OT भनेको के हुन्छ, सबैभन्दा सर्टेस्ट हुन्छ, किनभने it is true for every line joining O to PQ. किनभने हामीले यहाँ यता पनि हेरिसकेको छौँ, यो OS भनेको लेस देन OR हुन्छ, त्यसै गरी OT पनि लेस देन OR हुन्छ। सो OT भनेको चाहिँ यो O देखि PQ लाइनसम्म चाहिँ हामीले जति पनि लाइन ड्र गर्छौँ त्यो मध्येको सबैभन्दा सर्टेस्ट लाइन हो। सो हामीले के भन्न सक्छौँ यो कुराको आधारमा भने OT चाहिँ पर्पेन्डिकुलर टु PQ हुन्छ भनेर भन्न सक्छौँ, किनभने पर्पेन्डिकुलरको डेफिनेसन अनुसार perpendicular is the shortest line segment drawn from a point to a line. So कुनै एउटा पोइन्टबाट चाहिँ एउटा लाइनसम्म ड्र गर्ने सर्टेस्ट लाइन भनेको चाहिँ पर्पेन्डिकुलर हुन्छ। सो यसमा चाहिँ हामीले OT भनेको सर्टेस्ट लेन्थ भनेर स्टेटमेन्ट 4 मा प्रुभ गरिसकेपछि OT perpendicular to PQ हुन्छ भनेर हामी सजिलै लेख्न सक्छौँ, जहाँबाट चाहिँ हाम्रो थ्योरम 11 प्रुभ हुन्छ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट थ्योरम प्रुभ गर्छौँ।